नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस यति बेला आन्तरिक किचलोमा अल्झिएको छ। सरकारको काम कारवाही उपयुक्त नभएको भन्दै आलोचना एकातिर भइरहँदा अर्कोतर्फ भने खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्ष दल आफ्नै किचलोमा यति बेला रुमलिँदै गएको छ। संघीय संरचना अनुसारको आफ्नै विधानमा पनि विमतिका रेखाहरू कोरिएका छन्। गुट उपगुटहरूले गाँसेको नेपाली कांग्रेसको अबको यात्रा कसरी अघि बढ्नेछ त? काठमाडौँमै हुने भनिएको महासमिति बैठकको अन्यल पनि यति बेला कायम नै छ। भातृ संगठन नेपाल विद्यार्थी संघको किचलो पनि कायमै अवस्थामा छ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा हुनुहुन्छ नेपाली कांग्रेस नेता डाक्टर नारायण खड्का। स्वागत छ नेताजी।
धन्यवाद छ रचनाजी, सब ठिक।
आराम हुनुहुन्छ? सुरुमा त अब विधान संशोधनकै एउटा चर्चाको विषय अहिले कांग्रेसको विधान संशोधन नै छ, यदि यहाँबाटै सुरुवात गरौँ।
हजुर हो,
यसले यो सार्थकता पाउन नसक्नुको मूल मुद्दा के हो? किचलो किन छ यो आन्तरिक किचलो के भन्छ?
किचलो त अब अलिकति केही फन्डामेन्टल कुराहरू छन् जसमा केही विवाद बहस हुनु आवश्यक पनि थियो। जस्तो अब सभापति पद्धति कस्तो हुने, अध्यक्षात्मक पुरा प्रेसिडेन्सियल हुने हो कि या कन्सेन्सस को आधारमा चाहिँ काम गर्ने हो भन्ने एउटा त्यो छ। अर्को अब पदाधिकारीहरूको कुरा छन्। पदाधिकारीहरू अब प्रदेशमा गइसकेपछि एकजना मात्रै उपसभापति, दुईजना चाहिँ महामन्त्री, एकजना सहमहामन्त्री, एकजना कोषाध्यक्षले मात्रै यत्रो एउटा प्रदेशको एउटा जिम्मेवारी वहन गर्न सक्छन् कि सक्दैनन्। अलिक उचित खालको र विकेन्द्रित पनि अधिकारको हिसाबमा अलिकति पदाधिकारीको सङ्ख्या के गर्ने भन्ने एउटा कुरा छ। अनि प्रदेशको संरचनामा प्रदेशको चाहिँ को अधिकार कस्तो हुने हो, जिल्ला र प्रदेशको बिचको सम्बन्ध के हुने हो, जिल्लामा जिल्ला अन्तर्गत क्षेत्रहरू पर्छन्, सबै भोलि उम्मेदवारको चयनदेखि लिएर उम्मेदवारी दिने, उम्मेदवारको चाहिँ क्याम्पेन गर्ने, जिताउने हराउने सबै कुराहरू जिल्ला र क्षेत्रमा भएको हुनाले अधिकार बढी प्रदेशमा केन्द्रित गर्दाखेरि जिल्ला अलिकति बढी कमजोर हुने हो कि, यी सैद्धान्तिक बहसहरू, सैद्धान्तिक र सैद्धान्तिक ड्यास व्यवहारिक चाहिँ बहसहरू छन्। यदेखि बाहेक अब क्रियाशीलको कुरा छ। अब क्रियाशील के भइरहेछ भनेदेखि अब सधैँभरि पार्टीको चाहिँ जो सभापतिहरू छन् या पदमा बसेकाहरू या क्षेत्रमा या तल तपाईँको चाहिँ वडाका, उनीहरूले आफ्नो तरिकाका आफ्ना मान्छेहरूलाई क्रियाशील दिएर अनि उनीहरूलाई उनीहरूकै माध्यमबाट चाहिँ क्षेत्र प्रतिनिधि आएर त्यसपछि महाधिवेशनमा आएर त्यसरी जाने एउटा गलत अभ्यास बस्यो। क्रियाशीलको जुन क्राइटेरिया छ त्यस अन्तर्गतको या मापदण्ड छ त्यसको पनि मूल्याङ्कन भएन र चाहिँ अलिकति बढी मात्रामा स्वविवेकी अधिकार प्रयोग गर्दै आफ्ना मान्छेहरूलाई, आफूलाई भोट दिनेहरूलाई क्रियाशील बनाउने भोटबाजी र पैसा आफूले तिर्दिएर क्रियाशील बनाउने खालको एउटा अभ्यास पनि स्थापित भयो हाम्रो पार्टीमा। र साथसाथै अब हामीहरूभन्दा मास बेस भन्छौँ, अनि अब चाहिँ यो क्याडर बेस जस्तो पनि देखिने क्रियाशील चाहिँ भोटिङ अधिकारहरू सबै धेरै खालको भूमिकाहरू क्रियाशीलको छ। झन्डै 4,70,75,000 छन् हाम्रो क्रियाशील, भन्दा झन्डै 8-10 लाख हाम्रो साधारण सदस्य छन्। साधारण सदस्यको भूमिका केही पनि नहुने अनि गर्दाखेरि अब यो हामीलाई आफूलाई यो मास बेस भन्ने हो कि क्याडरमा लाने हो कि, यो पनि एउटा बहस थियो होइन। यी किचलो भन्दा पनि यी चाहिँ एउटा सैद्धान्तिक व्यवहारिक बहसहरू हुन्। यसमा तछाड मछाड गर्नुपर्ने, यसो हुनुपर्ने भन्ने कुरा भएन। आफ्नो आफ्नो भनाइ राख्ने, आफ्नो एउटा थिङ्किङ, अनि यहाँको अन्य राष्ट्रिय पार्टीको संरचनाको तुलना, अन्तर्राष्ट्रिय पार्टीहरूको पद्धति के छ, यी सब कुराहरूलाई ध्यानमा दिँदाखेरि केही बहस हुनु त्यो स्वाभाविक थियो। र मूल खास गरेर अहिलेदेखिएर पार्टीको सभापतिको अधिकार चाहिँ अब अलि बढी मात्रामा दिने हो कि उसलाई अझ बढी खुम्च्याउने हो कि यथावत राख्ने हो कि, यो चाहिँ एउटा निकै राम्रै बहसको विषय हुन्छ। किन पनि भन्नुहुन्छ भनेदेखि हामीहरूले विगतमा कुनै एउटा अमुक सभापतिले बढी मात्रामा एकाधिकार प्रयोग गरेर आफ्नो मान्छेलाई सबै पदहरूमा जुन हामीले ल्याउनु पर्नेछ, तपाईँको चाहिँ केन्द्रीय सदस्यमा मनोनित, पदाधिकारी मनोनित, आमन्त्रित सदस्य गर्ने, विभाग बनाउने सबै कुराहरूमा चाहिँ मनोमालिन्य हुन्छ, आफ्नो एकाधिकार प्रयोग गर्छ भनेर उसलाई अङ्कुश लगाउनको लागि हामीहरूले चाहिँ सभापतिले प्रपोज गर्ने अनि कार्य समितिले अनुमोदन गर्ने भन्ने एउटा क्लज हालिदियौँ, जसले गर्दाखेरि उसलाई अलिकति चेक एन्ड ब्यालेन्स, बढी ब्यालेन्स भन्दा पनि बढी चेक गर्ने हिसाबले गर्दै भन्दै लाँदाखेरि कस्तो हो भने चाहिँ यो दुई दिन दुईवटा जतिको महाधिवेशनमा सभापतिको अधिकार न त पूर्ण सभापति भयो न त सहमति प्रणाली भइदियो होइन। अनि पेन्डुलम जस्तो भयो, के गर्न खोज्यो होइन यो त यहाँ कार्य समिति आउनुपर्छ, यो कहाँ हुन्छ, यो मान्छे हुँदैन, यसरी जान पाइँदैन भन्ने एउटा बहस चलिराख्ने भयो। त यसले गर्दाखेरि एउटा बहस हामीले के गर्न आवश्यक छ भनेदेखि अब पार्टी भनेको मेरो चाहिँ अब यो अलिक अनुशासन चाहिन्छ, पार्टी दह्रो हुनुपर्छ, पार्टीमा अलिकति कमान्ड पनि हुनुपर्छ, पार्टी लुज सिस्टममा गयो भने पार्टी चल्दैन भन्ने एउटा अझै
विधान संशोधनकै कुरा गरिरहँदा जस्तो विधान संशोधन त पार्टीलाई एउटा लयगत हिसाबले अगाडि बढाउने, एउटा नयाँ सिराबाट अगाडि बढाउन, सङ्घीय संरचना अनुसार बनाइने भन्ने कुराहरू भइरहँदाखेरि कङ्ग्रेसभित्र जुन पार्टीभित्र नै आन्तरिक किचलो, गुट उपगुटका कुराहरू आउँछन्, यसले विधान संशोधनमा अवश्य पनि असर पार्छ।
होइन। विधान संशोधनमा त्यो दुवै पक्षका छन् कि त्यसमा सबै छन्। अब जुन कुरा हुन्छ त्यो सहमतिबाट हुन्छ। अब केही चाहिँ एउटा थिङ्किङ के छ भनेदेखि अब एउटा गुटले होइन आफ्नो सभापतिको कुरा बढी बोल्यो भन्ने छ, अर्को गुटले भोलि आउने सभापतिको बढी मात्रामा कुरा गर्यो कि भन्ने छ होइन। कुरा त्यो मात्रै हो। तर के भने अब सभापतिको बारेमा अहिले जुन तरिकाले अब अहिले हेर्दाखेरि जो अहिलेको चाहिँ हालवाला हुनुहुन्छ होइन, इन्कम्बेन्ट सभापति, उहाँका पक्षबाट मनोनित भएकाहरूले अर्को पक्षले भन्छ होइन आफ्नो चाहिँ सभापतिले अहिले नै अधिकार दिन खोजेको हो कि भन्ने एउटा मानसिकता त्यो भयो। भन्दाखेरि अर्को पक्षले होइन भोलिका दिनमा चाहिँ आफू जितिन्छ भन्ने हिसाबको, आफ्नो नेता जित्छ भन्ने हिसाबले पो यो आएको कि भन्ने यस्तो खालको अलिकति मनोगणन त्यही काल्पनिक कुरा पनि छन्। तर केही यो वास्तवमा रियल पनि हो, बहस हुन आवश्यक थियो र मलाई लाग्छ अब करिब करिब सहमतिमा पुग्यो भन्ने कुरा छ। गुट उपगुटको कुरा गरिरहँदाखेरि एउटा फेरि एउटा अर्को फेरि खराब संस्कार हामी कहाँ के जन्मिँदैछ भनेदेखि पैसा वाल जो साथीहरू छन्, नेतृत्वको आकाङ्क्षी भएकाहरू, उनीहरू पैसा तिर्दै पैसा दिँदै कार्यक्रम गर्दै प्रमुख अतिथि बन्दै म चाहिँ लोकप्रिय छु भन्ने खालको एउटा यो पनि प्र्याक्टिस अहिले यो पनि एउटा चाहिँ नयाँ खालको रोग सङ्क्रमित भएर गइरहेछ। अनि कुनै जिल्लाको मान्छेलाई भन्यो ल पैसा लैजाऊ कार्यक्रम गर म प्रमुख अतिथि बन्छु भन्यो, अनि बाहिर सामाजिक सञ्जालमा हेर म कति लोकप्रिय छु भन्ने यो देखाउने पनि एउटा तपाईँको गलत खालको संस्कार बसेको छ हाम्रो पार्टीमा बस्दैछ। यो चाहिँ मलाई लाग्छ यी सबै अब एउटा खुला पार्टी छ, सबै महत्त्वकाङ्क्षी अनि अलिकति हाम्रो सामाजिक संस्कार पनि गइसकेको हो।
यो पदीय दम्भ जुन देखिएको छ पार्टीभित्रै पनि, जुन गुट उपगुटका कुराहरू कहिले फुट्ने कहिले मिल्ने खालका जुन एउटा मान्छेलाई नै भ्रममा पार्ने किसिमको भइरहेको छ नेपाली कांग्रेसभित्र पार्टीभित्र नै, यसले पार्टीको संरचनामा कतिको असर पार्छ? यसलाई पार्टीलाई एउटा लयगत हिसाबले अगाडि बढाउनको लागि
पार्टीको संरचनामा अब यो जुन तपाईँको विधान सहमतिबाट आयो भने त अब त्यहाँ कुनै गुट गुटको कुरा भएन, सहमतिबाट आउँछ, पेस हुन्छ कार्य समितिमा, त्यहाँ व्यापक छलफल हुन्छ, अनि त्यो पछि महासमितिमा गएर अनुमोदन भएपछि त्यो लागू हुन्छ। अब खालि कुरा के भनेदेखि तपाईँले अघि भन्नुभयो विद्यार्थीको कुरा होइन, अब जस्तो 32 वर्षको कुराहरू छन्, 32 वर्षको कुराहरू अब सैद्धान्तिक रूपमा 32 वर्षभन्दा बढी हुन पाउनुपर्छ भन्ने कुरा कतिको लजिकल हो भन्ने पनि भयो। अर्कोतर्फ यतिका वर्षसम्म ब्याकलग छ, नेताहरू जमेर बसिरहेका छन्, त्यहाँ स्पेस पाएका छैनन्, त उनीहरूलाई पनि एउटा स्पेस दिने हो कि एकचोटिलाई भन्ने कुरा पनि छ। भन्दाखेरि अब यो 32 वर्षको जुन क्लज छ त्यो अब यसपालि नभएर आउने महाधिवेशनमा लागू गर्ने कि भन्ने एउटा कुरा छ। अर्कोतर्फ भनेको के छ भनेदेखि होइन अब हिजो हाम्रो विद्यार्थी फ्रन्टमा नेतृत्व गरेर बसेका साथीहरू छन्, युवा साथीभाइहरू छन्, कमसेकम बहिनीहरू छन्, उनीहरूले कमसेकम अब त्यत्रो स्थानीय तहमा यत्रो ठुलो स्पेस खडा भइसकेको छ, वडा अध्यक्ष, मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष, प्रदेश यति ठुलै संरचनामा अब जम्प गर्ने हो, सधैँभरि विद्यार्थीकै उसमा फ्रन्टमा कम्पिटिसन गरेर बसिरहँदाखेरि अलिकति अनहेल्दी हुन्छ कि भन्ने एउटा सिद्धान्त छ। तर अब के भने यो बिचमा अलिकति महाधिवेशन अलिकति धेरै खालको नेतृत्वमा गडबड भएको हुनाले त्यो क्लियर कट तपाईँले भने जस्तै सङ्गुलो पारेर गएको भएदेखि यो 32 वर्षको विवाद पनि आउँथेन, एकदम बिचमा एकदम दलदल भइथ्यो कि, अनि नेतृत्व पनि पाउनुपर्ने हुँ, हामी पनि लायक छौँ भन्ने मान्छेहरू पनि नेतृत्व नपाएर विद्यार्थीमा हुनुहुन्छ भाइहरू बहिनीहरू। अनि त्यो अगाडि 32 वर्षको सिद्धान्त त अब तपाईँले चाहिँ 24 वर्षमै एसएलसी पास गर्ने, एससी पास गर्नेले पनि 32 वर्षमा त एमए सकिसक्छ होइन। अब पिएचडी गर्नेहरूलाई दिने कि नदिने भयो, फेरि डबल एमए गर्छु भन्नेहरू, अब जस्तो अहिले लमा तपाईँको चाहिँ बुढा बुढा 50 वर्षका मन्त्री भइसके, 60 वर्ष भइसकेर पनि चाहिँ एलएलएम गर्नको लागि एकदम पुरा खचाखच भन्ने छ अहिले यो ल क्याम्पसमा होइन, ठाउँ नपाएर। भन्दाखेरि त्यो 60 वर्षको जो त्यहाँ इनरोल भएका छन् विद्यार्थीको रूपमा एलएलएम पढ्छु भनेर, अब उनीहरूलाई विद्यार्थी मान्ने कि नमान्ने यस्तो खालको बहस छ। त्यसैले मलाई लाग्छ विद्यार्थी भने चाहिँ एउटा खास एउटा उमेरभित्रको विद्यार्थीहरू चाहिँ त्योमा ट्रेन्ड भएर आउनुपर्छ।
अनि अरू स्पेस खोज्नुपर्छ, तरुण दल छ फेरि हामी कहाँ भन्ने एउटा बहस छ। तर मलाई लाग्छ अब यसमा यो त अब कुरा मिल्दै जाला।
यो गुटगत जुन प्रवृत्ति देखिएको छ, जुन बहसहरूका कुरा यहाँले गर्नुभयो, यो एउटा आधार हो।
हो
यसले जुन गुटगत प्रवृत्तिलाई मौलाएको अगाडि बढाएको छ, यसलाई घटाउनु पर्ने, यसलाई पार्टीभित्रबाट निकाल्नु पर्नेमा यहाँहरूको जोड रहनु हुँदैन?
होइन, निश्चय नै मेरो त अझ म कार्यक्रममा बोल्दाखेरि पनि मेरो त्यही हुन्छ।
पहल के छ र?
यहाँ पनि मैले त्यही तपाईँहरू गुट बनाएर तपाईँहरू पार्टीलाई खतम बनाउनु भयो, गुट किन बनाउने? पार्टी सभापतिको पनि केही जिम्मेवारी हुन्छ, जिम्मेवारी भएको नाताले केही मात्रामा त्याग गर्नुपर्ने बढी पनि पार्टी सभापतिको हुन्छ भन्दाखेरि आखिर त पार्टीका आफ्नै साथीहरू हुनुहुन्छ, यो उसको फलानाको गुट भनेर किन भेदभाव गर्ने, योग्य हुनुहुन्छ मूल्याङ्कन गर्नुहोस्, यानि जहाँ जहाँ जुन स्थान दिनुपर्ने हो दिनुहोस्। अनि अर्को चाहिँ पक्षले पनि होइन यो चाहिँ मेरो मान्छे पनि हुनुपर्छ, सभापतिले काम गर्न दिइँदैन भन्ने खालको किन त मानसिकता भोग्ने? भोलि त सधैँभरि अहिले भइरहेको व्यक्ति त सभापति भइराख्ने होइन, भोलि त अरू साथीको पनि पालो आउँछ भन्दाखेरि भोलि मेरो पनि पालो आउँछ, मलाई पनि त्यही समस्या पर्छ भन्ने खालको सोच राखेर हामीले गर्नुपर्छ। यतिखेर फेरि अब दुई तिनवटा कम्युनिस्ट मिलेर अहिले चाहिँ बडो एकत्रित कम्युनिस्ट पार्टी बनेको छ। हाम्रो चाहिँ प्रतिपक्षी या प्रतिस्पर्धा गर्ने पार्टी बडो सशक्त पनि छ। त यो अवस्थामा सरकारमा चाहिँ हामी अलिक चाहिँ हाम्रो सङ्ख्याको हिसाबबाट हामी सदनमा अलिक कमजोर जस्तो देखिन्छौँ। यो अवस्थामा हामी अलिक मिलेर एकताबद्ध भएर जानुपर्छ भन्ने कुरामा साथीभाइहरू हुनुहुन्छ, म पनि छु, लागिरहेका छौँ। तर अलिकति यो पुरानो रोग अलिक सङ्क्रमित हुँदै आइरहेको छ यो गुट उपगुटको। त्यसमा पनि फेरि थप अर्को संस्कार फेरि केही साथीहरूले ल्याइदिरहेका छन्, पैसा तिरेर प्रमुख अतिथि भनेर आफ्नो गुट खडा गर्ने, यो पनि प्रवृत्ति फेरि थपियो, रोगमाथि महारोग जस्तो एउटा चाहिँ देखिरहेछ। अब यसलाई चाहिँ तपाईँको निराकरण गरेर जाने हो।
हस्, यहाँसँग कुराकानी हामी पुनः जोड्नेछौँ। अहिलेको लागि अलिकति ब्रेक लिन चाहन्छौँ हामी। दर्शकवृन्द, यति बेला हामीसँग कार्यक्रम छ प्रश्नमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का र विधान संशोधन जुन अहिले आन्तरिक किचोलका बीच विधान संशोधन नेपाली कङ्ग्रेसको विधान संशोधनले एउटा सार्थकता पाउन सकिरहेको छैन, यस विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिलेको लागि ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम छ प्रश्नमा। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का कार्यक्रम छ प्रश्नमा हुनुहुन्छ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो लोकतन्त्रको हिमायती मानिने नेपाली कङ्ग्रेसले अब संशोधन सहितको विधान प्रस्तुत गर्दैछ। अब यो विधानलाई हामीले अब यी बहसहरूलाई केन्द्रीकृत गर्ने हो भने, सैद्धान्तिक बहसहरूकालाई आधार मान्ने हो भने अब सामूहिक नेतृत्व प्रधान हुन्छ कि सभापति नै शक्तिशाली भएर आउँछ यो विधान संशोधन?
यो चाहिँ अब मलाई लाग्छ कार्यसमिति नै बहस हुन्छ। अब कस्तो खालको विधान
असन्तुष्टिका रेखाहरू धेरै छन्, के के छन् असन्तुष्टिहरू पार्टीभित्र?
असन्तोष के भनेदेखि अब यो सभापतिलाई धेरै पावर दिनु हुँदैन भन्ने पनि छन्, बढी मात्रामा चाहिँ अलिक अथोरिटारियन हुन्छ यसो गऱ्यो भनेदेखि भन्ने एउटा सोच छ भनेदेखि अर्कोतर्फ यो सामूहिक नेतृत्व, कलेक्टिभ नेतृत्व भन्ने कुरा त अब यो हाम्रो संस्कार संस्कृतिमा यो कामै गर्दैन भन्ने हो। मेरो व्यक्तिगत यसमा अहिले मैले विधानको मस्यौदा कस्तो छ मैले हेर्न पाएको छैन, तथापि बहस चाहिँ मैले अब त्यो समितिका साथीहरूसँग कुरा गर्दाखेरि अब हामी छलफलमा छौँ भन्ने कुरा गरिरहेका छन्। त्यसैले अब यो मलाई लाग्छ असन्तुष्टि त अब भइ नै हाल्छ। अब जुन गरे पनि एउटा पक्ष र अर्को पक्ष अब चाहिँ पावरफुल बनाउनु हुँदैन, अधिनायकवाद बन्छ, वादी बन्छ भन्ने हुन्छ भनेदेखि अर्कोतर्फ यसरी काम हुँदैन भन्ने पनि छ। तर मलाई भन्नु छ भनेदेखि जस्तो अब म केही समय अगाडि यो भारतको नेसनल कङ्ग्रेसको चाहिँ 85औँ महाधिवेशनमा अब विदेशी पाहुनाको नाताले चाहिँ म त्यहाँ पनि गएको थिएँ र अब्जर्भर पर्यवेक्षकको नाताले हेर्नलाई। उनीहरूको चाहिँ बडो एकदमै सभापति अध्यक्षात्मक छ, अध्यक्षलाई यति पावर दिएको छ कि धेरै पदहरू उसले नै मनोनित गर्ने र धेरै बहस चुनाव पनि हुँदैन त्यहाँ। अनि त्यो एउटा स्ट्रिक्ट हायरार्की र डिसिप्लिन त्यहाँ मेन्टेन भएको देखेँ मैले पार्टीभित्र। त्यो एउटा छ भनेदेखि अर्कोतर्फ साथसाथै त्यहीँ पनि जहाँ अब अहिले यतिखेर राहुल गान्धीको उनी छन् अध्यक्ष निवास, सोनिया गान्धीको निवासतिर, मनमोहन सिंहजीको निवासतिर अब यो आउने वैशाख जेठतिर चुनाव हुँदैछ त्यहाँ संसदको, अब त्यो टिकटको मारामार भिडभाड अब त्यो सब चिज फेरि हुन्छ। तर पनि के भन्दा उनीहरूको प्रदेश कमिटी पनि एक्टिभ छ। अब देशै ठुलो भएको हुनाले उनीहरूले माथि केन्द्र दिल्लीबाट मात्रै सबै सञ्चालन गर्न सक्दैनन्। हामी कहाँ त्यो खालको धेरै ठुलो देश नभएर अब हामीले आफ्नो हिसाबले जानुपर्छ। फेरि के भने अब हाम्रो नेपाली समाज या दक्षिण एसियाको समाजमा अलिकति यो धेरै लुच छोड्यो भने फेरि छाडावाद अनि अराजकतातिर उन्मुख हुने फेरि हाम्रो प्र्याक्टिस पनि छ। अगाडिको हाम्रो नेताजीहरू, संस्थापक नेताहरूले भन्ने गर्नुहुन्थ्यो, यसमा तपाईँहरूले हेरिराख्नु होला है, पछि धेरै अलिकति यो चुनावमा जानुभयो, सबै पदमा चुनाव हुनुपर्छ भन्ने खालको कुरा आयो भनेदेखि भोलि तपाईँहरूको र यो विद्यार्थी सङ्घको फरक केही पनि हुँदैन, त्यस्तै किचलमा पर्नुहुन्छ र पार्टी चल्दैन। त्यो भएकोले हामीले त्यो स्ट्रिक्टली एउटा चाहिँ फ्रेममा हामीले राखेको हो। धेरै चुनाव गरेर धेरै चुनाव गर्ने बित्तिकै नेपाली समाजमा म के कम र म पनि त निर्वाचित भएर आएको भन्ने चाहिँ सोच हुन्छ। त्यो भन्ने बित्तिकै सभापतिलाई पनि नटेर्ने, महामन्त्रीलाई नटेर्ने खालको चाहिँ एउटा चाहिँ संस्कार बस्छ र यो हाम्रो अलिक एउटा स्थापित हाम्रो सामाजिक चरित्रसँग तुरुन्तै मेल खाँदैन। पछि पछिका दिनमा चाहिँ भविष्यमा समाज परिवर्तन हुँदै जाँदा बढी मात्रामा आधुनिक र चाहिँ एकअर्काको सम्मान गर्ने र अधिकारप्रति बढी सचेत हुने, जिम्मेवारीप्रति बढी सचेत हुने खालको र अलिकति बढी मात्रामा पारदर्शी र जवाबदेहिताको कुरा विकसित हुँदै जाँदा यो सिस्टम तपाईँहरूले भनेको लागू गर्न सकिएला। तर अहिले अझै 30-40 वर्ष तपाईँहरूले जानुभयो भनेदेखि तपाईँहरूको यो तपाईँहरू हामीले छोडेर गइसकेपछिको पार्टी बडो धरायसी बन्छ है भनेर मलाई त्यतिखेरको अब हाम्रो चाहिँ आदरणीय स्वर्गीय कृष्ण प्रसाद भट्टराई किशनजीले भन्ने गर्नुहुन्थ्यो। उहाँ त धेरै वर्षसम्म पार्टी सभापति भएर चलाउनु भयो, त्यसपछि गिरिजाबाबु। त यो खालको चाहिँ छ भन्दाखेरि अर्कोतर्फ अलिकति यसलाई धेरै स्ट्रिक्ट गर्यो भनेदेखि फेरि हाम्रो साथीहरू के भनेदेखि सभापति भन्ने बित्तिकै म नै हुँ सर्वे सर्वा भनेर अलिक बढी चाहिँ अधिनायकवादीतिर चाहिँ त्यो चरित्र हाबी गर्छन्। त यो एउटा फाइन ब्यालेन्स कसरी ल्याउने यो चाहिँ एउटा सैद्धान्तिक बहस चाहिँ छ यतिखेर। तर मलाई भन्नु छ भनेदेखि अलिकति अनुशासन र अलिकति अध्यक्षात्मक पद सिस्टममा गएन भने पार्टी चलाउन चाहिँ बडो गाह्रो हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत, अहिले मैले मस्यौदा हेरेको छैन, पार्टीमा आइसकेको छैन, कार्य समितिमा छलफल भएको छैन, त्यो भएकोले मैले यतिसम्म मात्रै भन्न सक्छु अहिले यो बारेमा।
पार्टीभित्र यति धेरै वाद विवाद किचलोहरू कायमै छन्। पार्टीको भातृ सङ्गठन अहिले नेपाल विद्यार्थी सङ्घमा पनि एउटा एक किसिमको विवाद कायम छ, किनभने पार्टीले नेवी सङ्घको विधान पारित गर्यो तर त्यहाँ असन्तुष्टिका पक्षहरू इतर समूह र संस्थापन पक्षबीच पनि एक किसिमको किचलो एउटा वाद विवाद देखिएको छ। अब यसको समाधान पार्टीले कसरी खोज्छ त?
समाधान अब यो चाँडोभन्दा चाँडो तुरुन्तै उसको पार्टीको महाधिवेशन गरिहाल्ने, उसले जुन उसको विधान बनाएर दिएको छ त्यो विधानमा केही पार्टीभित्र समन्वय, जस्तो केन्द्र र भातृ संस्थाको बिचमा समन्वय, नेवी सङ्घ र केन्द्रको बिचमा समन्वयमा त्यो अहिले चाहिँ प्रस्तुत गरेको कार्य समितिले बुझाइएको विधानमा केही अप्ठ्यारो छैन भनेदेखि त्यसलाई करेक्सन गर्ने हो। तर उनीहरूले एउटा डेमोक्रेटिक एक्सर्साइजबाट ल्याएको विधान छ भनेदेखि त्यसलाई चाहिँ धेरै हामीले इन्टरभ्यू नगरे। तर मूल कुरा के अन टाइम, जस्तो अब अहिले ठ्याक्कै अब यो तपाईँको चाहिँ जुन महाधिवेशन अड्केर बसिरहेको छ उनीहरूको, त्यो महाधिवेशन गराइदियो, त्यसपछि नेक्स्ट अधिवेशनको पनि एउटा ल यो टाइममा हुन्छ भने एउटा टाइम टेबल हामीले त्यसलाई फलो गऱ्यौँ र चाहिँ समयमै, अनि फेरि जुन छ त्यो विधान सम्मत भएर काम गऱ्यौँ। अनि के भनेदेखि अलिकति हामीले आखिरी हाम्रो विद्यार्थी साथी आफ्नै त हुन् भनेर अलिकति कम्प्रोमाइज गर्ने कुराहरू, अलिकति एकोमोडेट गर्ने कुराहरू, त्यो चरित्र पनि हामीले हाबी गऱ्यौँ भनेदेखि चाहिँ हुन्छ। तर होइन मैले अर्को पक्षलाई अलिकति ठाउँ दिएँ भनेदेखि म कमजोर हुन्छु भन्ने खालको एउटा आत्मविश्वासको कमी भएको हाम्रो चाहिँ छ क्या, एउटा चाहिँ त्यहाँ मात्रै होइन, माथि पार्टीमा पनि केन्द्रमा पनि। त त्यो भएकोले यो गुट गुट मौलाउने कारण के भनेदेखि जसले जोसँग अधिकार छ उसँग नि पूर्ण आत्मविश्वास छैन। त्यो आत्मविश्वास नभएपछि जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यो आत्मविश्वास मत भएको नेताहरू जम्मा दुईजना मात्रै हुनुहुन्थ्यो हाम्रो चाहिँ पुरानो इतिहास, जस्तो बीपी र कृष्णप्रसाद भट्टराई। बीपीलाई के भनेदेखि तपाईँ राम्रो हुन्छ, काम गरिराख्नुभएको छ, तपाईँ को के भन्नु, ल ए नानी तिमीलाई यसमा काम गर्ने भनेर भन्नुहुन्थ्यो। मलाई ल तपाईँ यो हेर्नुहोस् म कसको मान्छे के भन्ने छैन, मलाई जो लाग्यो चाहिँ त्यो अनुसारको ल विश्वास गरिहालेँ, काम जिम्मेवारी दिइहालेँ। तर अरूमा के भने अलिक बढी त्यो आत्मविश्वासको कमी भएर अनि सानो गुटमा मलाई अर्को मान्छे जस्तो म चाहिँ तपाईँ नयाँ हुनुहुन्छ, म गुटको नेता छु, मैले तपाईँलाई लिँदाखेरि तपाईँले मलाई धोका पो दिनुहुन्छ कि, म त्यति थाहा छैन इमान्दार कति हुनुहुन्छ भनेर तपाईँसँग सधैँभरि म सतर्क भएर तपाईँलाई काम नदिने, तपाईँलाई मैले आफ्नो जिम्मेवारी नदिने। मेरो जो वरिपरि घुमिरहेका छन्, जो मसँग चाकरी गर्छन्, अनि ती मान्छेहरू चाहिँ यिनीहरू चाहिँ विश्वासी छन्, यिनीहरू धोका दिँदैनन् भन्ने, अनि जो घुमिरहेका छन् उनीहरूले पनि मलाई चाहिँ नेता बानेर अनि आफ्नो काम बनाइराख्ने, त्यो एउटा गलत खालको एउटा साइकल चाहिँ भयो। त्यहाँदेखि अन्य चाहिँ बीपी र किशनजी भट्टराईजी बाहेक अरू सबै नेताहरूमा आत्मविश्वासको कमी भएको हुनाले अनि चाहिँ आफ्नो सानो कोठेरीमा रमाउने र अरूलाई विश्वास नगर्ने, धोका पो पाइन्छ कि भन्ने, अनि त्यो एउटा त्यो सर्कलले पनि नगर्ने, किनभने यो बा धोका दियो भने के हुन्छ भन्ने।
नयाँलाई विश्वास नगर्ने, पुरानै।
त्यही कारण तर नयाँ आखिर पार्टीमा उसको एउटा मूल्याङ्कन चाहिँ योगदान छ, भन्दै किन नगर्ने भन्ने त्यो सोच चाहिँ भएन क्या। त्यसले गर्दाखेरि गुट फस्टाइराख्यो। अनि अहिले गुटको अन्त गर्नको लागि पनि मैले पनि सबभन्दा पहल कदमी सबभन्दा पहिला बढी जिम्मेवारी भएकोले पार्टी सभापति, त्यसपछि हाम्रो वरिष्ठ नेताजीहरू अरू जो गुट खेलाएर बसेका छन् उनीहरूलाई मैले तपाईँलाई भने नयाँ सिम्टम पनि अब देखा परिरहेको छ अहिले, जुन चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रमुख अतिथि भन्ने एउटा चाहिँ पैसाले किनेर अनि तपाईँको चाहिँ अगाडि बढ्ने खालको जुन नयाँ रोग आइरहेछ, स्थापित मर्यादा सबै तोडेर यो फेरि अहिले नयाँ रोग छ र यसको बारेमा पनि गम्भीर बहस हुन आवश्यक हुन्छ।
जस्तो विधान संशोधनमै हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ, अब एकैछिन विधान संशोधन अलिकति बाहिर, जुन अहिले दुई तिहाईको बहुमतले पारित भएको सरकारमा हामी छौँ, सरकारको नेतृत्वमा हामी छौँ र सरकारका हरेक काम कारबाही यहाँहरूले आलोचनाको घेरामा बाँध्नु भएको छ, सरकारको हरेक काम कारबाही कार्यशैलीहरूलाई। अब सरकारको आलोचना मात्रै गर्ने या नेपाली कांग्रेसले एउटा प्रमुख प्रतिपक्ष दलको नेतृत्वलाई पनि एउटा उचित रूपमा त्यो भूमिकालाई निर्वाह गर्न सक्नुपर्ने हो जस्तो देखिएको छ।
यस्तो छ अब होइन, यस्तो छ आलोचना त अब प्रतिपक्षले आलोचना त गर्छ, तर त्यो आलोचना सधैँ नकारात्मक हुनु भएन भने मात्रै हो होइन, एउटा सकारात्मक आलोचना चाहिँ अलिक वस्तुगत आधारमा हुनु पऱ्यो।
आलोचना मात्र गरेर त
किनकि लोकतन्त्रलाई हामीले अलिकति बढी चाहिँ त्यो ट्र्याकदेखि बाहिर लानको लागि जे पनि गर्न थाल्यौँ भनेदेखि फेरि भोलि नेपाली कांग्रेसको पनि सरकार आउन सक्छ अनि त्यही अर्को पार्टीले त्यही फलो गर्छ। हामी त एउटा लिडिङ पार्टी हो, लिडको एउटा चाहिँ बाटो देखाउने भएकोले हामीले कहिलेकाहीँ ढिला हामीले गाली खाए पनि ए तिमीहरूले किन नउफ्रेको सडकमा, तिमीहरूले किन सदनमा कुर्सी नभाँचेको भनेर हामीलाई चाहिँ त्यही हो, यसरी नै हो प्रतिपक्षको भूमिका भनिरहँदाखेरि पनि त्यो गाली पनि हामीले सहेर होइन, हाम्रो त्यो काम होइन। हाम्रो यो सरकारको मैले 3-4 महिना, 4-5 महिना, 5-6 महिना, 6-7 महिना हुँदैछ, हामी काम कारवाही हेर्दैछौँ। जहाँ जहाँ अहिले गल्ती गर्छ हामी आफ्नो आवाज उठाइरहेका छौँ। तर अहिले हामी तुरुन्तै 6 महिनामा सडकबाट चाहिँ फाल्ने, सडकमा टायर बाल्ने अनि चाहिँ बन्द हडताल गराउने यो गर्न थाल्यो भनेदेखि एउटा हामी गलत अभ्यासको चाहिँ मार्गदर्शन गर्ने पार्टी हामी बन्दैनौँ। हामी त्यसलाई सच्याएर लाने भएकोले के धैर्यता पनि चाहिन्छ। केही के भनेदेखि अलिकति उग्रतादेखि नभएर शान्तिपूर्ण तरिकाले जनताको अभिमतलाई पनि
कम्युनिस्ट सरकारलाई कडा प्रतिस्पर्धा गर्न सक्ने नेपाली कांग्रेसले अब अहिलेको सरकारको खबरदारी कसरी गर्छ, एउटा त्यो भूमिका कसरी निर्वाह गर्छ?
खबरदारी। अब सबभन्दा है तपाईँले सुरुमै भनेको जुन कुरा छ हाम्रो यो विधान आदि इत्यादि अहिले यो महासमितिको कुरा छ, महासमितिको योबाट ल्याइसकेपछि त्यसपछि करिब करिब यो सरकार पनि 8-9 महिनातिर उन्मुख हुन्छ। यसले अहिले नै यसको आफ्नो असफलताको पूर्ण एउटा चाहिँ भनौँ न चाहिँ सङ्घीय सिस्टमप्रति पनि उसको आशंकाहरू, किनभने सङ्घीय चाहिँ जुन प्रदेशहरूलाई पनि दिनुपर्ने नियम कानुन पनि नदिइरहेको, बजेट नदिइरहेको, माथि केन्द्र र चाहिँ प्रदेशको बिचमा समन्वय नभइरहेको, अनि धमाधम तपाईँको चाहिँ तल मेयरदेखि लिएर चाहिँ गाउँपालिका अध्यक्षहरूले आफ्नो चाहिँ जताभावी गरेर करहरू उठाएर जनतालाई बोझ गराइरहेका, बोझको भार भ्रष्टाचारहरू, यो अगाडि जुन चाहिँ बलात्कार हत्याका कुराहरू अहिले पनि त्यो बढिरहेको छ, त्यसमा केही रोकथाम केही छैन, अनि तस्करीहरू बढिरहेछ, भ्रष्टाचार बढिरहेछ। यी सब कुराहरू हेर्दाखेरि यो सरकार एकदमै जतिसुकै 2/3 होस् 3/4 होस् त्यसले मात्रै चाहिँ डेलिभर गर्न सक्दैन भन्ने कुरा पनि कायम भयो भनेदेखि अर्कोतर्फ अब हामी जनताको हक र अधिकारको लागि, जनताको जनजीविकाको मुद्दाको लागि, लोकतन्त्र र सङ्घीयता र गणतन्त्र र धर्मनिरपेक्षताको लागि बोल्ने टाइम आयो भन्ने कुरा पनि अब करिब करिब नभए अगाडि त यदि चाँडै चाहिँ काहीँ मूल्याङ्कनको समय भएको छ र भन्ने पनि प्रश्न जनताले गर्न सक्थे। अब जनता पनि वाक्कदिक्क हुनेतिर हुँदैछन्, चाहिँ निराशा बढिरहेछ। यो निराशालाई हामीले चाहिँ यसलाई सम्बोधन गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रो प्रति पनि फेरि प्रश्न खडा हुने भएकोले अब यो महासमितिको बैठकपछि हामी पुरा यसको मूल्याङ्कन गरेर हामी सदन सडक जहाँ जहाँ आवश्यक पर्छ हाम्रो चाहिँ सशक्त प्रतिपक्षको भूमिका तर सकारात्मक भूमिका हामी चाहिँ खेल्छौँ,
महासमितिको बैठकले एउटा गृह कार्य गरेर अगाडि बढ्नेछ र विधान संशोधनलाई पनि सार्थकता दिनेछ भन्ने आशा गर्न सकिन्छ।
बढ्छ कार्यक्रम त्यो। हजुर हो, निश्चय नै।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, मलाई पनि यो चाहिँ 6 प्रश्नमा मौका दिनुभयो, पार्टीको चाहिँ हाम्रो विधान लगायत अन्य विषयमा मेरो र मेरो पार्टीको धारणा राख्ने मौका दिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज कार्यक्रम छ प्रश्नमा हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्का र हामीले कुराकानी गऱ्यौँ। नेपाली कांग्रेसभित्र अहिले आन्तरिक विवादका बीच, किचलोका बीच विधान संशोधनका मुद्दाहरू उठिरहेका छन्, यसमा केन्द्रीकृत भएर कुराकानी गरिरहेका थियौँ र अन्य विषयमा पनि हामी कुराकानी गरिरहेका थियौँ। अवस्था कार्यक्रम छ प्रश्न आजलाई यति नै। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।